वास्तवमा न त भगवान रामले जाति विभेद गर्नुभयो, सबरीको जुठो बयर खाए रामजीले भनेर हामी भजन गाउँछौँ। सबरीले बयर चाख्दै चाख्दै त्यस वृद्ध अवस्थामा जुठो बयर भगवान रामले खानुभयो, ग्वालबालको जुठो भगवान श्रीकृष्णले खानुभयो। कुब्जा जसको शरीर अपाङ्गता थियो भगवान कृष्णले कसरी सम्मान गर्नुभयो, सुदामा जस्ता गरिबलाई भगवान कृष्णले कसरी बराबरीको आसन दिनुभयो, कसरी बराबर सम्मान गर्नुभयो। बेलेनी भए गजराजको भगवानले उद्धार गर्नुभएका प्रसङ्गहरू छन्। सुग्रीव, हनुमान, नल, नील, अङ्गद, जाम्बवान जनावरसँग पनि भगवानले कसरी प्रेम गर्नुभयो, यो कथा हामी भन्छौँ। यो कथा सुन्दा सुन्दै पनि हामी मानव मानवमा जुन चाहिँ भेद गर्छौँ भने त्यो राम्रो पक्ष होइन। बडा राम्रो तपाईँको प्रश्न थियो। वास्तवमा यो जात भनेको चार जात भनेको छ शास्त्रमा। के के जात त भन्दा अण्डज, उद्भिज, जरायुज र स्वेदज। अण्डज भनेको अन्डाबाट उत्पन्न हुने, पहिले अन्डा हुने त्यस पछाडि अन्डाबाट उत्पन्न हुने, जस्तो पन्छी भयो, सर्प आदि भयो। यसै गरेर उद्भिज भनेको जो बिउ हामीले रोप्छौँ, छर्छौँ, त्यसबाट उम्रिन्छ, या विभिन्न वर्षायामको जुन चाहिँ झरीले वर्षाले माटो हलुङ भएको बेलामा विभिन्न जुन चाहिँ वनस्पति आदिको उत्पत्ति हुन्छ, उब्जिन्छन्। एकबाट अर्कामा जो चाहिँ सारिन्छ, सर्छ, यी भए उद्भिज, यानि कि भूमिबाट उत्पन्न हुने भएका उद्भिज जात भयो। अर्को भनेको जरायुज, स्तनधारी, आमाको शरीरबाट जन्म लिने, अन्डा भएर पनि होइन, उम्रेर पनि होइन, स्वतै जन्म लिने, जसरी मनुष्य भए, पशुहरू भए, गाईहरू भयो, जसलाई चाहिँ स्तनधारी भनिन्छ। र अर्को भनेको स्वेदज, यस्ता जीव जन्तु जनावरको शरीरबाट निस्केको पसिनाबाट, मैलोबाट, दुर्गन्धबाट उत्पन्न हुने, जसरी जुम्रा भए, उडुस भए, उपियाँ आदि भएका जीव जन्तुहरू यस्ता चाहिँ, जसलाई चाहिँ स्वेदज भनिन्छ। वास्तवमा जुन जात भनेर भन्ने हुन्छ यी चार जात हुन्, अण्डज, उद्भिज, जरायुज र स्वेदज। त मानव मानवमा कसरी अलग अलग जात हुन सक्छ? मानव त एउटै हो, शास्त्रले बताएको छ। अब भगवान श्रीकृष्ण पनि गीतामा भन्नुहुन्छ, वर्णाश्रमको त्यहाँ कुरा भएको छ, वर्णाश्रमको चर्चा भएको छ। ब्राह्मण, क्षत्रिय, वैश्य, शूद्र कर्मको आधारमा हो, न कि जन्मको आधारमा। त्यसले गर्दाखेरि मानव सबै मानव नै हुन्। मनुका सन्तान भएको कारणले गर्दा नै यहाँ रहने भएका, नेपालमा रहने भएका, हिन्दुस्तानमा रहने भएका या विश्व ब्रह्माण्डमा रहने भएका, चाहे ती गोरा जातिका हुन्, चाहे ती काला जातिका हुन्, जोसुकै भए तापनि हाम्रो जस्तो आकृति भएको स्वरूपलाई एकमुष्ट भन्नुपर्दा के भनिन्छ भन्दा मानव भनिन्छ। मनु अपत्यम पुमान इति मानवः, मनुको सन्तान नै मानव हो। मानव जहाँसुकै छरिएर रहे तापनि मनुष्य भनेको चाहिँ एउटै हो। त्यस गर्दाखेरि यो जात केवल श्रम विभाजनको लागि मात्रै हो। जसले जस्तो कर्म गरे सोही अनुसारको उसलाई अलिकति वर्ण छुट्याइयो, यति मात्रै हो। यसको बारेमा म तपाईँहरूलाई विशेष चर्चा गर्नेछु। कर्म जुन गर्दा पनि हुन्छ, छुँदैमा छुवाछुत हुने भन्ने कुरा होइन। शास्त्रमा कहीँ पनि त्यसको चर्चा, वेदमा कतै कसैको जातको चर्चा छैन, वेदमा कतै पनि कसैको थरको चर्चा छैन। हामीले हाम्रो वंशको इतिहासमा पनि सुनेका छौँ त, फलाना ठाउँमा बस्नुभयो, त्यहाँको पानी पिउनु भयो, त्यस पछाडि उहाँको चाहिँ यो थर भयो। अनि जसरी अब राईको छोरोलाई भट्टले अथवा भट्टको छोरोलाई राईले पाले, पछाडि गएर भट्टराई आदि भयो, सुवेदी भए, द्विवेदी भए, चतुर्वेदी भए, चारै वेद कण्ठस्थ बनाए, जसलाई चतुर्वेदी भनियो, द्विवेदी भनियो। त्यसै गर्दाखेरि त्यो ठाउँको वातावरणको हिसाबले गर्दाखेरि मात्रै त्यो थरका कुराहरू आएका हुन्, नत्र भने जातको कुरो शास्त्रमा कहीँ पनि छैन। जहाँ अब छोएर छुवाछुत हुन्छ भन्ने कुरै होइन। अब त्यहाँ केवल छलकपट भएन भने, किन भन्दाखेरि जहाँ ज्ञान छ, ज्ञान रूपी चक्षुद्वारा, ज्ञान रूपी तलवारद्वारा अज्ञानतालाई नष्ट गर्न सकिन्छ भने एक अर्कामा कहीँ पनि भेदभाव छँदै छैन। त यो अण्डज, स्वेदज, उद्भिज आदिका जुन चर्चा छन्, असलीमा जात भनेको चार जात हो। उद्भिज, अण्डज भनेको अन्डाबाट, उद्भिज भनेको पृथ्वीबाट उत्पन्न भएका उम्रिएका, जरायुज भनेको आमाको गर्भबाट जन्मिएका, अनि स्वेदज भनेको कसैको शरीरमा, जस्तो भैँसीको शरीरमा भयो, मनुष्यको शरीरमा भयो, दुर्गन्ध आयो, मैलो भयो, पसिना आयो, जहाँबाट जुम्रा आदि भयो, उडुस भयो, उपियाँ आदि गरेका यस्ता चाहिँ जसको सृष्टि भयो। यी चार जात भनेका केवल यति नै मात्रै हुन्। ब्राह्मण, क्षत्रिय, वैश्य, शूद्र भनेको के हो त भनेर भन्दा ब्राह्मण भनेको शिक्षा, क्षत्रिय भनेको सुरक्षा, वैश्य भनेको व्यापार अनि शूद्र भनेको सेवा। म ब्राह्मण भएर पनि यदि सेवा गर्दैछु भने म शूद्र, म ब्राह्मण भएर पनि यदि व्यापार गर्दैछु भने म के हो? वैश्य। म ब्राह्मण भएर पनि कसैको सुरक्षार्थ खटिएको छु, बाहुबलको रूपमा मैले काम गरेको छु भने म के हो? क्षत्रिय। क्षेत्रको रक्षा गर्ने नि क्षत्रिय हो। त्यसले गर्दाखेरि अब यो चारै कुराको प्रयोग, यानि कि म वैश्य भएर शिक्षामा छु भने म के भएँ? ब्राह्मण भएँ। म वैश्य भएर सेवा गर्दैछु भने म के भएँ? शूद्र भएँ। ल यसरी हामीले बुझ्यौँ भने कतै पनि हाम्रो भेदभाव छैन, कतै पनि हाम्रो झैँ झगडा हुनै सक्दैन। यी चारैवटा कुरालाई चारै वर्णका व्यक्तिहरूले प्रयोग गर्दा हुन्छ, आनन्द आउँछ। अब यसो अलिकति विस्तार रूपले जाने हो भने मुखको बलमा जति पनि बाँच्ने भए, मुखको बलमा जसरी बोलेर, कथा भनेर, एक अर्कालाई पढाएर, शिक्षा आदान प्रदान गरेर, बोली बिकाएर जसले चाहिँ आफ्नो जीवन निर्वाह गर्छन् भने ती भए ब्राह्मण। अब क्षेत्रको रक्षा गर्दै, शासन पद्धतिलाई अँगाल्दै, आफ्नो बाहुबलको कारणले गर्दाखेरि आफ्नो जीविका आर्जन गर्छन् भने ती के भए? क्षत्रिय भए। व्यापार, कृषि, वाणिज्य इत्यादिको कर्मद्वारा जसले चाहिँ आफ्नो जीविका निर्वाह गर्छन् भने तिनीहरू के भए? वैश्य भए। र श्रम, सेवा अनि श्रमद्वारा जसले आफ्नो जीवन निर्वाह गरेका छन् यिनीहरू भए शूद्र। त अहिलेको समयमा हेर्दाखेरि अब एकजना ब्राह्मणले पनि अथवा ब्राह्मणीले पनि अथवा कुनै सङ्घ संस्थाको रूपमा पनि उनीहरूले बजाउने गरेको प्राचीन जो बाजाहरूलाई हामीले बजाइराखेको पाउँछौँ, लुगा सिलाइराखेको पाउँछौँ। अब सुनारले मात्रै सुनको कारोबार गर्नुपर्ने अहिले ब्राह्मणले पनि गरेको छ, क्षत्रियले पनि गरेको छ, वैश्यले पनि गरेको छ। त सुनारको कार्य काम गर्ने बित्तिकै, हात हतियारको काम गर्ने बित्तिकै अब उसले आफूलाई म हीन जातिको हुँ भनेर मान्दैन। त्यस कारणले गर्दाखेरि कर्मको आधारमा यी जातका कुराहरू यहाँ भएका हुन्। वास्तवमा परोक्षवाद वेदोयम लोकानाम अनुशासनम, वेद भनेको परोक्षवाद हो, वेदले प्रत्यक्ष बोलेको हुँदैन। यसलाई नबुझेर गाउँ समाजमा हाम्रो एउटा संस्कारमा चाहिँ त्यो एउटा छुवाछुत जस्ता जुन चाहिँ कुप्रथा प्रारम्भ भएका हुन्, यो केवल कुप्रथा मात्रै हो, यो राम्रो कुरा होइन। वास्तवमा ब्राह्मण भनेको को हो त अथवा पण्डित भनेको को हो त भन्दाखेरि सत असत विवेचना जसले गर्दछ, यो सत्य हो, यो असत्य, यो सही हो, यो गलत हो भनेर जसले विवेचना गर्दछ, सत असत विवेचना बुद्धि नै पाण्डित्य बुद्धि हो नि त। त्यसले गर्दाखेरि अझ गीतामा त भगवान भन्नुहुन्छ सुनि चैव स्वपाके च पण्डिता समदर्शिन सुनि चैव। अब स्वपज भनेको चाण्डाल आदि जसलाई चाहिँ बताउने गरेको छ, या चाहिँ कुकुर आदि छ, र भगवानको मूर्तिमा र कुकुरको मूर्तिमा एउटै दृष्टि जसले राख्छ, त्यहाँभित्र पनि भगवान छन्, कुकुरको भित्र पनि, त्यो चण्डालको भित्र पनि भगवान आत्मरूपले वास गर्नुहुन्छ। यी दुवैजनालाई जसले एउटै नजरले हेर्दछ भने असलीमा उसलाई शास्त्रले, गीताले, भागवतले, वेदले, भगवान श्रीकृष्णले पण्डित भन्नुहुन्छ। सुरमुनिदेखि भूषणासम्म प्रभु नै सबका घट महाटम्ब, प्रभुका लेखा प्राणी मात्र पुत्र बराबर करुणा पात्र। आफ्नो छोरा र अर्काको छोरा एकै ठाउँमा उभिँदाखेरि पनि जसमा भेदभाव भेदबुद्धि हुँदैन भने असलीमा त्यो हो विद्वान हो, त्यो हो पण्डित भनेर बताएको छ। त्यसले गर्दा वेदमा कतै पनि जातको कुरै छैन। अक्षर ब्रह्माको साधनाद्वारा जप तप कर्म हवन निष्ठा स्वाध्याय यज्ञ गर्नु यज्ञ गराउनु आदि गरेका कर्मद्वारा जसले जीवन निर्वाह गर्दछ भने वास्तवमा ऊ ब्राह्मण हो। अब शब्द ब्रह्माको कार्य गर्ने भएको जस्तो पत्रकार पनि ब्राह्मण भन्दा भयो, अब शब्द ब्रह्माकै काम गर्नेवाला भएका जस्तो कि सङ्गीतज्ञ, सङ्गीतका साधकहरू पनि ब्राह्मणकै क्याटेगोरीमा आए। त्यो यसरी बताउन खोजेको हो नि त।
अब हातको बलमा जो बाँच्नेवाला जति पनि छन्, हातको बलमा बाँच्नेवालालाई क्षत्रिय भनियो, क्षेत्रको रक्षा गर्ने, त्यही नै वर्णको रक्षा गर्दै गर्दै आफ्नो पनि रक्षा गर्ने, आफ्नो जीवन उपार्जनको लागि जुन चाहिँ व्यवस्थामा लाग्ने, त्यही भएर क्षत्रिय भनियो। अब हरेक ठाउँमा सम्पूर्ण मानवलाई मात्रै नभएर पशुपन्छी आदिलाई पनि कृषि आदिद्वारा, अन्न उत्पादन आदिद्वारा, वाणिज्यद्वारा, व्यापारद्वारा, अनि एउटा ठाउँको सामान अर्को ठाउँमा पुर्याउने माध्यमद्वारा, व्यापारिक माध्यमद्वारा जसले आफ्नो जीवन निर्वाह गरेर अरूलाई पनि संरक्षण र पालन पोषण गरे भने उनीहरूलाई वेदले या शास्त्रले बतायो वैश्य भनेर। केवल कर्म प्रधानतालाई मानेको छ, न कि जन्म प्रधान होइन, यो कर्म प्रधान हो। र आफ्नो अनुकूलतालाई लिएर यी सबै कर्महरू पनि गर्दै अनि सबैको सेवामा पनि लाग्ने, श्रम जीवद्वारा आफ्नो जीवन निर्वाह गर्ने, श्रम गर्ने, अब अलिकति हुँदै गइसके पछाडि फेरि वाणिज्य पनि गर्न सक्ने, शिक्षा आदिलाई पनि बढाउन सक्ने, तिनै वर्णले गरेका कर्मलाई पनि अगाडि बढाउन सक्ने र त्यहाँसम्म पुग्न सक्ने क्षमता राख्ने र आफू पनि श्रमद्वारा आफू पनि पालिने र अर्कालाई पनि पालिने कर्म जसले गर्छ उसलाई शूद्र भनियो। त जसरी यो घाँटीदेखि माथिको भाग जहाँ मुख, अब यदि वेदले भनेको ब्राह्मणोस्य मुखमासित बाहुराजन्य कृत उरु त तस्य जेदवैश्य पदव्यागुण सूत्र अजायत, यसलाई नै यदि हामीले मान्छौँ भने पनि यो मुख के हो त भन्दा ब्राह्मण। मुख त सबैसँग छ हैन, विवेचना गर्ने जो बुद्धि यहाँ माथिबाट हामीलाई प्राप्त हुन्छ त्यो पनि सबैसँग छ। त यसलाई शिरोभागलाई ब्राह्मण भनियो भने अब बाहु राजन्य कृत, बाहु कृतलाई जन्म भन्यौँ हामीले। भगवानले बाहु बलद्वारा जगतको रक्षा गर्नु भनेर क्षत्रियहरूलाई कृत भनेको अधिकार दिनुभयो। तर यसलाई हामीले के भन्यौँ, बाहु हातद्वारा जन्म भयो भनेर गलत अर्थ लगायौँ, त्यसले गर्दाखेरि यो पनि गलत हुन जान्छ। अनि उरु तद्वैश्य अथवा पेट या उदर या उरुद्वारा वैश्यको सृष्टि भयो भनौँ हामीले, तर होइन, शरीरलाई पुरै यो मेरुदण्डलाई खडा बनाइराख्नको लागि हाम्रो के हुन्छ, जङ्गा दह्रो हुनुपर्छ, उरु दह्रो हुनुपर्छ, कम्मर दह्रो हुनुपर्छ। त्यस कारणले गर्दाखेरि र भगवानले यो जुन चाहिँ जसलाई वैश्य भनियो, कृषि, गौरक्षा, वाणिज्य आदिद्वारा यो शरीरको रक्षा गर्नु है, पालन गर्नु है, पोषण गर्नु है, पोषणत्व प्रदान गर्ने भएकोले उसलाई वैश्य भनियो। अनि पदिभ्याम गुङ सूत्रो अजायत, चरणबाट हामीले चाहिँ के बुझ्यौँ त भन्दा चरणबाट सूत्रको जन्म भएको भनेर बुझ्यौँ, यो गलत। यानि कि सेवाको लागि उसको हात, उसका चरणहरू तत्पर रहन्छन्। एउटा रोजीरोटी गर्नेवाला, एउटा चाहिँ परिश्रम गर्नेवाला, एउटा श्रम गर्नेवाला व्यक्ति कहाँ कहाँसम्म जानुपर्छ, के केसम्म कष्ट सहनुपर्छ। त भगवान्ले त चरण हामीसँग पनि छन्, उरु हामीसँग पनि छ, उदर हामीसँग पनि छ, मुख हामीसँग पनि छ, शिर हामीसँग पनि छ, जो अरूसँग सबै छ। त मानवता भनेको चाहिँ एउटै हो, किन भन्दाखेरि सबैको त्यहीँ आँखा छ, त्यहीँ मुख छ, त्यहीँ कान छ, त्यहीँ टाउको छ। र वास्तवमा मनुष्यको जति पनि आकार छन्, लिङ्ग भनेको चाहिँ अब भिन्न हुनसक्छ, जस्तो पुरुष लिङ्ग, स्त्री लिङ्ग, नपुंसक लिङ्ग, यसलाई जात भनिँदैन। ब्राह्मणको दुईटा, मान्छेको दुईटा जात भन्न मिल्दैन कि एउटा स्त्री जात र पुरुष जात भनेर भन्न मिल्दैन। मात्रै लिङ्ग अलग हुन सक्छ त यद्यपि नारी पनि मानव हो र मनुष्य पुरुष पनि मानव हो। त्यसले गर्दा मानवतामा काहीँ पनि विभेद छैन। मनुको सृष्टि नै मानव हो, मानवतामा काहीँ पनि सृष्टि छैन। कसैले भन्नुहुन्छ झगडा गर्दाखेरि कस्तो पशु जस्तो व्यवहार गरेको, अरे मनुर्भव मनुर्भव मानव बन, मनुष्य बन, मनुर्भव मनुको सन्तान हौ है तिमी भनेर विद्वानले ऋषिमुनिले सम्झाउनुहुन्छ। त्यसले गर्दाखेरि केवल कर्मको आधारमा सामान्य हिसाबले बुझ्दाखेरि भनेको ब्राह्मण भनेको के हो त भन्दा शिक्षा, शिक्षा हामी सबैलाई चाहिन्छ। क्षत्रिय भनेको के हो त भन्दा सुरक्षा, शासन पद्धति, आँट, हिम्मत, बल, यो पनि सबैमा हुन्छ, सबैलाई चाहिन्छ। वैश्य भनेको व्यापार, वाणिज्य, कृषि, पशुपालन, जे जति पनि हामी कर्महरू गर्छौँ त्यो भनेको वैश्य हो। अनि सबैको सेवा सबैले गर्न सकिन्छ नि, ब्राह्मणले सेवै गर्ने होइन, क्षत्रियले सेवै गर्ने होइन भन्ने होइन। एउटा शासकले, एउटा राजाले, एउटा सांसदले, एउटा जनप्रतिनिधिले आफ्नो जीवन निर्वाह गर्दा गर्दै पनि तलब भत्ता खाँदै खाँदै पनि उसले सेवा गरिरहेको हुन्छ। त सेवा गर्दै गर्दा ऊ शूद्र भयो, व्यापार वाणिज्य गर्दै गर्दा ऊ वैश्य भयो, शासन पद्धति चलाउँदै गर्दा ऊ क्षत्रिय भयो भने शिक्षा आदान प्रदान गर्दै गर्दा ऊ चाहिँ ब्राह्मण भयो भनेर यसरी शास्त्रमा न कि जन्मको आधारमा बल्कि कर्मको आधारमा एउटा चाहिँ केवल वर्ण विभाग यो छुट्याइएको हो। र यसलाई वेदको जुन चाहिँ परोक्ष भावलाई बुझ्न नसकेर प्रत्यक्ष रूपमा हामीहरू बेला बेलामा यस प्रकारको कुसंस्कार, कुप्रथाहरू, छुवाछुत जस्ता नराम्रा जुन चाहिँ कुप्रवृत्तिमा हामीहरू अगाडि बढेका छौँ। व्यक्ति परिवर्तन भयो भने, व्यक्ति बदलियो भने समाज परिवर्तन हुन्छ भन्छौँ हामी, तर अहिलेको समयमा व्यक्ति व्यक्ति परिवर्तन भइसके, व्यक्तिमा बदलाव आइसकेको छ, तर समाजमा बदलाव आउन बाँकी छ। एक्लै अर्कालाई सम्मान गर्दै गर्दै एउटा ब्राह्मणले कुनै दलितलाई या कुनै तल्लो वर्ग जो समाजले भन हो, समाजले बनायो, त्यो वर्गलाई सम्मान गरेको देख्यो भने त्यहाँ चाहिँ कुरा काट्नेको भिड लाग्छ। त्यसले गर्दाखेरि वास्तवमा वेदले भन्न खोजेको कुरो त्यस्तो होइन। यो भिडियो अत्यन्तै मार्मिक छ, गहन छ र शास्त्रीय पनि छ। कतिपयलाई के कस्तो लाग्छ चित्त नबुझ्न पनि सक्छ। यदि त्यस्तो भए भने कमेन्ट गर्न नबिर्सिनु होला, कमेन्ट गर्नुहोस्, लाइक गर्नुहोला र धेरैभन्दा धेरै सेयर गरेर एक अर्कामा पुर्याउनुहोस्, ताकि यो जात प्रथा, यो छुवाछुत प्रथा जस्तो यो कुप्रथा हाम्रो समाजबाट हटेर जाओस्। हाम्रो लागि सबैभन्दा अछुत भनेको के हो त भन्दा हाम्रो सो धर्मलाई छोडेर जो अर्को धर्ममा गएको छ भने ऊ मानव नै भए तापनि सिद्धान्तगत ऊ भिन्न भइदियो। त्यसले गर्दाखेरि तर हामी जति पनि सनातनी छौँ, सनातनीभित्र रहेर हामी मानवमा कहिले पनि भेदभाव नगरौँ। जय श्री राधे, जय श्री कृष्ण, हर हर महादेव शम्भु।